तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्कार, शुभ प्रभात, नमस्ते, गुड मर्निङ। कार्यक्रम गुड मर्निङ नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। कान्तिपुर टेलिभिजनको बिहानी विशेष प्रस्तुति कार्यक्रम गुड मर्निङ नेपाल लिएर आज पनि म नवराज पाण्डे उपस्थित भइसकेको छु। आज यो कोरोना भाइरसको सन्तास सँगसँगै आज अगस्त 12 इन्टरनेसनल युथ डे, युवाहरूको महत्त्व, युवाहरूको अवस्था र यसको सम्भावना लगायतका यी विषयमा आज हामी मुख्य केन्द्रित रहेर आज कार्यक्रममा कुरा गर्छौँ र यही विषयसँग सम्बन्धित रहेर केही युवा उद्यमीसँग कुरा पनि गर्छौँ। तर कार्यक्रमको सुरुवातमा अहिले यो ट्रेन्डिङ के कस्ता समाचारहरूले प्रधानताका साथ आज स्थान पाएका छन्, यो हाम्रो ट्रेन्डिङ टुडे सेगमेन्टमा हेरौँ। आज यो पछिल्लो समय जसरी कोरोनाको सन्तास, कोरोनाको यो सङ्क्रमणको क्रम बढिरहेको छ। हिजो एक दिन मात्रै 638 जना सङ्क्रमित भएका थिए भने आज बिहान 21 थप भएको छ। यसरी सङ्क्रमणको दर बढिरहेको छ। लकडाउन खोलिए यता जसरी 6 गतेदेखि लकडाउन खोलियो त्यस यता सबैभन्दा धेरै ठुलो सङ्ख्यामा सङ्क्रमित भएको हिजोको दिन थियो। त्यस्तै मृतकको सङ्ख्या पनि 84 पुगेको छ। यसले पनि पछिल्लो समय यो कोरोनाको त्रास र सङ्क्रमितको अवस्था बढ्दै गएको देख्न सक्छौँ। यससँगै काठमाडौँ उपत्यकाको सन्दर्भमा कुरा गर्दाखेरि काठमाडौँ उपत्यकामा मात्रै हिजो एक दिनमा 134 जना सङ्क्रमित भएका छन् भने काठमाडौँ उपत्यकामा पनि पछिल्लो समय सङ्क्रमणको दर दैनिक 100को हाराहारीमा सङ्क्रमित भइरहेका छन्। काठमाडौँ उपत्यका भन्नाले काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाभित्रको अन्तर्गत रहेको तथ्याङ्क थियो यो। र अर्को यो पछिल्लो समय जसरी सरकारले यो साउनको 15 देखि होटल रेस्टुरेन्ट जसरी खोल्न अनुमति दिएको थियो र भदौ 1 गतेदेखि अझ यसलाई पूर्ण रूपमा सुचारू गर्ने जुन निर्णय भएको थियो त्यो सबै अहिले स्थगन गरिएको छ। होटल रेस्टुरेन्टलाई अब फेरि नियमित रूपमा त्यसरी सुचारू गर्नका लागि बन्देज लगाइएको छ। टेक अवे भन्नाले त्यहाँ खाना पकाएर अन्त लैजान मात्रै पाइन्छ। रेस्टुरेन्टमा टेबलमा कुर्सी टेबल राखेर खाना बस्न वा त्यसरी व्यापार गर्न नदिने निर्देश पनि सरकारले गरेको छ भने भदौ 1 गतेदेखि खोल्ने भनिएको स्कुल, लामा सवारी साधन ती सबै बन्द गरिएका छन्। अहिले तत्कालका लागि अहिले सङ्क्रमणको अवस्था बढिरहेको सन्दर्भमा त्यस्ता निर्णयहरू फिर्ता गरिएको र केही समयसम्मका लागि त्यसलाई होल्डमा राखिएको सरकारले जनाएको छ। यो सोमबार बसेको मन्त्री परिषदले निर्णय गरेको थियो भने मङ्गलबार सरकारका प्रवक्ता अर्थ तथा सूचना मन्त्री युवराज खतिवड़ाले यो जानकारी गराउनु भएको थियो। अर्को प्रसङ्गमा लागौँ। ट्रेन्डिङ टुडेमै अर्को महत्त्वपूर्ण प्रसङ्ग रहेको छ। यो पछिल्लो समय जसरी कोरोनाको यो सन्तास, यो सङ्क्रमण विश्वव्यापी बनिरहँदाखेरि यसको निदानको उपाय के भनेर प्रश्न उठिरहेको विषयमा अहिले यो विश्वको चासोको विषय पनि बनेको छ। यही सन्दर्भमा रसियाले कोरोना विरुद्धको खोप सफल परीक्षण गरेको दावी गरेको छ। रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनले हामीले कोरोनाको खोप पत्ता लगाएका छौँ, सफल परीक्षण गरेका छौँ, अब बिस्तारै यसलाई अरू हिसाबले पनि प्रयोग गर्ने भनेर बताइए तापनि केही विज्ञहरूले भने यति छोटो समयमा आएकोलाई यसलाई कति विश्वसनीय हुन्छ भनेर परीक्षण माथि शङ्का गरेका छन्। तर पुटिनले भने आफ्नै छोरीमा यो परीक्षण गरिएको भनेर दावी पनि प्रस्तुत गरेका छन्। यस हिसाबले अब कोरोनाको यो विरुद्ध खोप यसरी यसको व्यापकता र सफलता पायो भने विश्व नै एउटा सङ्कट हिसाबले जसरी यो विश्वव्यापी नै महामारी बनेको यो कोरोनाको विरुद्ध लड्नका लागि एउटा अर्को थप उपाय हुन सक्ला, एउटा सकारात्मक पाटो पनि हो। अर्को प्रसङ्गमा लागौँ। अब आज को दिनलाई सम्झौँ। आज अगस्त 12 इन्टरनेसनल युथ डे। नेपालको सन्दर्भमा पनि सन् 2004 देखि अन्तर्राष्ट्रिय युवा दिवसकै सन्दर्भ पारेर विभिन्न कार्यक्रमहरू गरेर युवाहरूको सहभागिता, युवाहरूको महत्त्व, युवाहरूको सम्भावनाको विषयमा विभिन्न खालका कार्यक्रमहरू गरेर नेपालले पनि सन् 2004 देखि युवाहरूको यो अभियानमा सामेल भएको छ वा अन्तर्राष्ट्रिय युवा दिवस मनाउने गरेको छ। खास गरी संयुक्त राष्ट्रसङ्घले 1999देखि विश्वव्यापी रूपमा जसरी युवाहरूको महत्त्व, युवाहरूको सम्भावना वा त्यो परिवर्तनका लागि वा नयाँ कुरा, नयाँ सोचका लागि युवाहरूको कुन स्थान हुन्छ, युवाहरूको महत्त्व के हुन्छ, युवाहरूलाई अन्तर्राष्ट्रिय रूपमा कसरी एकीकृत गर्न सकिन्छ वा त्यो युवाहरूको सम्भावना वा त्यो पोटेन्सियललाई कसरी इन्टिग्रेटेड रूपमा त्यसलाई यसको महत्त्वका लागि, यसको समृद्धिका लागि प्रयोग गर्न सकिन्छ भनेर अगस्त 12लाई इन्टरनेसनल युथ डेको रूपमा मनाउन थालिएको छ। नेपालले पनि विभिन्न कार्यक्रम गरी इन्टरनेसनल युथ डे मनाउने गर्दथ्यो, तर यसपटक भने केही परिस्थिति फरक भएका हिसाबले अझ अघिल्ला वर्षहरूमा साताव्यापी नै रूपमा युवाहरूलाई अलिकति प्रोत्साहनमूलक अभियानदेखि युवाहरूको महत्त्वको उजागर गर्नेदेखि र राष्ट्र निर्माणमा पोलिसी वा नीति नियम बनाउने कुरा होस् वा त्यो नीति नियम कार्यान्वयनका सवालमा होस्, त्यो युवाहरूको संलग्नता कहाँनिर हुन सक्छ वा युवाहरूलाई कसरी परिचालन गर्न सकिन्छ वा राष्ट्रको समृद्धिको आधार भनेर चिनिने युवाहरूलाई कसरी राष्ट्रको मूल धारमा ल्याउन सकिन्छ भनेर विभिन्न अभियानहरू पनि हुने गर्दथे। तर यसपटक परिस्थिति बदलिएका कारण त्यस्तै खालका कार्यक्रमहरू नभए तापनि विभिन्न सचेतनामूलक, विभिन्न प्रचारात्मक, विभिन्न युवाहरूलाई एन्गेज गर्ने खालका कार्यक्रमहरू भने भर्चुअल माध्यममै भए पनि हुने गरेका छन्। नेपालमा पछिल्लो समय युवाहरूको परिचालन गर्नका लागि एउटा मन्त्रालय नै छुट्टै खडा पनि गरिएको छ। त्यस हिसाबले पनि यसमा अलिकति यसको प्रभावकारिता बढ्ने अपेक्षा गर्छौँ। हाम्रो राजनीतिक, हाम्रो कर्मचारी तन्त्र, हाम्रो आर्थिक गतिविधि वा सामाजिक संरचनामा पनि युवाहरूको जुन खालको स्थान हुनुपर्थ्यो त्यो भएको पाइँदैन। आजको कार्यक्रम हामी यही विषयमा केन्द्रित रहन्छौँ, तर अहिलेलाई समय भएको छ ब्रेकको। ब्रेकपछि पुनः यही विषयको चर्चा सँगसँगै केही युवा उद्यमीहरूसँग पनि कुराकानीको त्यो क्रम पनि रहनेछ। तपाईँ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। पुनः स्वागत छ कार्यक्रम गुड मर्निङ नेपालका साथमा हुनुहुन्छ र आज हामी अगस्त 12 इन्टरनेसनल युथ डे, अन्तर्राष्ट्रिय युवा दिवसको सन्दर्भमा कुराकानी गरिरहेका छौँ। खास गरी युवालाई कसरी परिभाषित गर्ने वा युवालाई कसरी बुझ्ने भन्दाखेरि विभिन्न समयमा विभिन्न सन्दर्भअनुसार युवाहरूको परिभाषा वा त्यसको महत्त्व पनि बढेर आउँछ। युवा भनेको के हो? युवा भनेको एउटा आधार हो, एउटा संवाहक हो वा एउटा खालको शक्तिको रूपमा हो वा एउटा खालको सोच हो। सबैभन्दा ठुलो कुरा युवा एउटा सोच पनि हो। नयाँ खालको समृद्धि वा नयाँ खालको परिवर्तनका लागि एउटा नवीनतम हिसाबले सोच्न सक्ने एउटा दक्ष समूहको एउटा जमात पनि हो भनेर पनि युवालाई बुझ्ने गरिन्छ। नेपालको सन्दर्भमा कुरा गर्दाखेरि नेपालको राजनीतिक तहमा सबैभन्दा बढी युवाहरू उपेक्षा भएको देखिन्छ। मतदाता युवा, त्यो कार्यकर्ता युवा, तर नेतृत्व चाहिँ युवा देखिँदैनन्। अझ कतिपय आर्थिक गतिविधिमा होस् वा सामाजिक संरचनाको हिसाबले पनि युवाहरूको सङ्ख्या ठुलो छ। हुन त फेरि नेपालको 10-10 वर्षमा हुने जनगणनाको अर्को गणनाको वर्ष आउनै लागिसक्यो। 2078 जेठमा नयाँ जनगणना हुन्छ। तर 68 सालको जनगणना यसो अलिकति हेर्ने र त्यो पछि भएका पुनरावलोकनहरू जसरी गरिरहेका छन् त्यसमा हेर्ने हो भने करिब 40% भन्दा बढी, करिब 40 देखि 43% हाराहारीमा नेपालमा जनसङ्ख्याको कुल जनसङ्ख्यामध्ये युवाहरूको सङ्ख्या रहेको छ। तथापि राष्ट्रको मूल धारमा भने युवाहरूको उपस्थिति शून्य प्राय त भन्न मिल्दैन, तर नगण्य जस्तो देखिन्छ। यस सन्दर्भमा अघिल्लो वर्ष सन् 2019मा विश्वव्यापी रूपमा बीबीसीले विश्वभरि शक्तिशाली वुमनहरूको वा महिलाहरूको अवस्था कस्तो के छ भन्ने सवालमा नेपालकी एकजना बोनिता शर्मा पनि 100 पावरफुल वुमन अफ the वर्ल्डको जसरी त्यो लिस्टमा पर्न सफल भन्नुभएको थियो। उहाँको मुख्य आधार नै युवा उद्यमशीलताको कुरा, नवीनतम सोचका माध्यमबाट पनि हामी परिवर्तनको संवाहक रूपमा युवाले भूमिका खेल्न सक्छ भनेर त्यसको एउटा बेस्ट इक्जाम्पल भन्नुहुन्छ बोनिता शर्मा। आजको यो कार्यक्रममा हामी उहाँसँग नै युवाको महत्त्व, युवाले पाएको जसरी अवसर र त्यसलाई कसरी हामीले सदुपयोग गर्न सक्छौँ भन्ने सन्दर्भमा उहाँसँग नै कुराकानी गर्न गइरहेका छौँ। बोनिताजी, यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
गुड मर्निङ, नमस्ते, ह्याप्पी युथ day.
यो कार्यक्रममा Happy international youth day तपाईँलाई पनि र सबैजना जसले अहिले टिभी हेरिराख्नु भएको छ।
अहिले विषम परिस्थितिबाट हामी गुज्रिएका छौँ। कोरोनाको यो कारण विश्वव्यापी नै हामी एउटा सङ्कटमा छौँ। यहाँलाई कस्तो छ? यहाँको परिवार सबैजना आराम हुनुहुन्छ?
हजुर, मेरो चाहिँ अब कुनै फिल्डमा हुने भएको भएर म चाहिँ यो राहत कार्यक्रमको लागि चाहिँ फिल्डमा पनि हिँडिरहेको थिएँ। गर्दाखेरि एकदम डर चाहिँ हुँदो रहेछ कि आफूले गर्दा कतै आफ्नो परिवार साथीभाइलाई केही हुने त होइन भनेर। तर अहिलेसम्म चाहिँ हामी सबैजना सेफ नै छौँ।
यो एउटा खालको सन्देश तपाईँका माध्यमबाट हामीले धेरै युवाहरूलाई, सम्पूर्ण मानिसहरूलाई पनि प्रसारित गर्न चाहेका छौँ। कतिपय हामी सक्रिय भएर बाहिर हिँडिरहेका हुन्छौँ, त्यसले हामीले अपनाउनु पर्ने न्यूनतम सावधानी कुराहरू पनि छँदैछ। खैर यो कुरा छोडौँ, अब लागौँ आजको महत्त्वपूर्ण दिन, जसरी युवा दिवस, हामी अन्तर्राष्ट्रिय युवा दिवस मनाइरहेका छौँ। अघिल्लो वर्षमा अलिकति फर्क्यौँ, बीबीसीले जसरी 100 वुमनको एउटा लिस्टिङ गरेको थियो, त्यसमा तपाईँ पनि पर्नुभएको थियो। त्यो हाम्रो राष्ट्रका लागि एउटा गर्वको विषय पनि थियो। खास तपाईँ त्यहाँ छनौट हुनुको आधार के थियो, त्यो अलिकति स्मरण गराइदिनुहोस् न।
बीबीसीले चाहिँ हरेक वर्ष 100 जना प्रभावशाली महिला भनेर चाहिँ सूची सार्वजनिक गर्ने गर्दछ। विगतका वर्षहरूमा पनि अरू पनि महिलाहरू पर्नुभएको थियो। अनि यो पालिको थिम चाहिँ कुनै एकदम हाई अचिभ गरिसकेको भन्दा पनि ग्राउन्ड लेभलमा काम गरिराख्नु भएको र रेकग्नाइज नगर्नु भएको लाई पनि समावेश गर्नुभएको थियो। र मेरो लागि चाहिँ यो एकदम म लकी पनि भन्छु इन अ वे आफूलाई, किनभने यति वर्षदेखि काम गर्दा त्यो किसिमको रेकग्नेसन भएको थिएन। तर बीबीसीले चाहिँ योपालि हरेक क्षेत्रलाई समेटेर चाहिँ र विशेष गरी युवाहरूलाई पनि समेट्ने गरेर त्यो लिस्ट सार्वजनिक गर्दाखेरि चाहिँ हामीले जुन मेरो सोचाइ भन्ने संस्था छ, संस्थाबाट गरेको नवीनतम कार्यलाई चाहिँ उहाँले पुरस्कृत गरेर एउटा ग्लोबल लेभलमै त्यो खालको रेकग्नेसन चाहिँ दिनुभयो।
खास गरी नेपालमा अलिकति परिवर्तनका लागि वा नयाँ खालका सोच, नवीनतम उपायहरू अपनाउनका लागि चाहिँ हामी एकदम त्यो ट्रेडिसनल त्यो खालको ट्रेन्डमा देखिन्छौँ। अलिकति फरक खालको नयाँ सोच, नयाँ कुराहरू अभिवृद्धि गर्नका लागि चाहिँ युवाहरूले अवसर पाएका छैनन् कि युवाहरूले त्यो खालको सोचाइ नै राख्दैनन्? के देख्नुहुन्छ जेनरल ट्रेन्ड चाहिँ यहाँको?
अब हामीले जेनरल रूपमा युवाहरूलाई विशेष गरी उद्यमशीलता, नवीनतम सृजनाको रूपमा हेर्ने हो भने युवामा जति पनि जोस र जाँगर छ है। अहिले मैले नै आफू धेरै युवाहरूसँग काम गर्दाखेरि फिल गरेको चाहिँ उहाँहरूमा त्यो गर्न सक्छु, गर्न मन छ भन्ने जोस जाँगर छ, त्यसको इन्भाइरोमेन्ट चाहिँ हामीसँग क्रिएट भइसकेको छैन होइन। विशेष गरी हरेक वर्ष चाहिँ कति धेरैजना युवाहरू चाहिँ बाहिर विदेशी हुनुहुन्छ होइन, अनि उहाँहरूले चाहिँ त्यस्तो खालको अपर्च्युनिटी यहाँ नदेख्नु भएको र हाम्रो सरकारी तहबाट पनि त्यस्तो खालको अपर्च्युनिटी क्रिएट गर्न नसकिएको जस्तो त्यो ग्याप मैले पनि महसुस गरेको थिएँ। किनभने म पनि एउटा नन बिजनेस ब्याकग्राउन्ड, म त स्वास्थ्य विषय पढेको हो, तर आफ्नो कार्यले गर्दाखेरि चाहिँ यो क्षेत्रमा आउनु पर्यो र म एउटा सहरमा राम्रै स्कुलमा पढेकोलाई त बिजनेसको बीको पनि आइडिया थिएन कि जब मैले सुरुवात गरेँ, किनभने हाम्रो स्कुल लेभलदेखि नै त्यो करिकुलममा त्यो खालको उद्यमशीलताको मानसिकता विकास गर्ने चाहिँ पाइँदैन होइन। अनि अब कोही काम गर्छु भनेर लागे पनि त्यो खालको पोलिसीहरू चाहिँ युथ फ्रेन्डली छैन र हामीलाई युवाहरूको लागि रिसोर्सेस होइन, अनि इन्भेस्टमेन्ट अनि यो मेन्टरसिपको पनि एकदमै कमी छ कि। अनि हामीले अब कतिजना विशेष गरी महिला उद्यमीहरूको लागि त अब कति धेरै राहत प्याकेज छ भनेर भनिन्छ, लोन लिने कुरामा होस् होइन, अथवा उद्यमशील नयाँ स्टार्टअपहरूलाई फन्डिङ दिने कुरामा होस्, कुनै मेकानिजम चाहिँ आउँदैन। बजेट भाषणमा चाहिँ भनिन्छ यस्तो हुन्छ, यस्तो गरिन्छ युवाको लागि भनेर, अनि एक्चुअल ग्राउन्ड लेभलमा त्यो खालको सर्भिसेस लिन जाँदाखेरि हामी एकदम अन्यलमा परिरहेको हुन्छौँ कि। अब मैले नै भोगेको समस्या पनि अब एउटा कम्पनी दर्ता गर्नु पर्दाखेरि चाहिँ कसरी दर्ता गर्ने होइन, के लाग्छ भनेको यस्तो बेसिक बेसिक कुरा पनि हामीलाई कहिले पनि सिकाइँदैन। र इन अ वे हाम्रो माइन्डसेट पनि हो युवा आफैमा पनि र हाम्रो परिवारमै पनि अब त्यसम्म 9-5 जागिर खाओस् या लोकसेवा दिएर चाहिँ एकदम सेफ सेक्योर जागिर पाओस् भने त त्यो रिस्क लिने अथवा हुन्छ नि बरु 5 लाख छ भने ब्याङ्कमै हालौँ, यो मेरो छोरालाई चाहिँ छोरीलाई चाहिँ बिजनेस गर्नलाई दिउँ भन्ने खालको मानसिकता पनि पाइँदैन कि। एउटा त एउटा स्ट्रक्चरल प्रब्लम नै पनि र हाम्रो आफ्नै माइन्डसेटमा ग्यापहरू चाहिँ मैले फिल गरेको छु।
कतिपय क्षेत्रहरूमा युवाहरूले जसरी इनोभेटिभ काम गरेर आफूलाई उदाहरणीय रूपमा प्रस्तुत पनि गर्नुभएको छ, तर त्यस्ता नीति निर्माणको कुरा होस् वा राज्य सञ्चालनको कुरा होस् वा त्यही युवा लक्षित कार्यक्रमहरू बनाउने नै ठाउँमा वा त्यस्तो नीति निर्धारण तय गर्ने ठाउँमा चाहिँ युवाहरूको उपस्थिति सन्तोषजनक देखिँदैन। यसको कारण के होला? अब हामीले कसरी त्यहाँ हाम्रो प्रतिनिधित्व सुनिश्चित गर्ने होला?
एउटा मेन भनेको त अब युवाहरू आफैमा पनि त्यो छ कि, स्पेसली अब मैले आफैले अहिले थाहा हुँदाखेरि पहिले म पनि ह्या यो राजनीति भने जस्तो खालको फिल गर्थेँ होइन। अब अहिले त हरेक गर्नको लागि त गभर्मेन्टसँग सहकार्य नगरी त केही पनि हुँदै हुँदैन रहेछ होइन। अब सोसल होस्, पोलिटिकल होस्, इकोनोमिक होस्, सबै कुरामा चाहिँ हामीले यो पोलिटिक्समा चाहिँ इन्भल्भ हुँदो रहेछ भन्ने फिल गरेँ। हाम्रो युवाहरूमा चाहिँ के भइरहेछ भने चाहिँ त्यो खालको अपर्च्युनिटी दिँदै दिँदैन होइन। अब नेतृत्व हस्तान्तरण गर्ने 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 भन्छ, तर कहिले गर्ने त होइन? त्यो हस्तान्तरण गर्नको लागि बाटो खोइ क्रिएट गरेको भएको छैन। र युवाहरू चाहिँ कस्तो भने 364 दिन चाहिँ युवालाई एउटा टोकनको रूपमा होइन, हामीले युवाहरूको लागि गर्दैछौँ भनेर राखिदिने, तर जब डिसिजन मेकिङ प्रोसेस हुन्छ, पोलिसी बनाउने प्रोसेस हुन्छ, युवाहरूको सहभागिता हुँदै हुँदैन। र यसमा चाहिँ यो प्रब्लम सँगसँगै एउटा एज फ्याक्टर होइन, युवाहरूलाई चाहिँ तिमीहरू यति यङ छौ, के गर्न सक्छौ र भन्ने खालको युवाहरूमा ट्रस्ट नगर्ने होइन। अनि त्यसपछि यो जेनेरेसनल ग्याप, अनि अब माथि जुन अडल्टहरू हुनुहुन्छ होइन, जसले चाहिँ धेरै एक्सपिरियन्स गरिसक्यो, त्यो खालको नलेज र स्किलहरू चाहिँ युवामा ट्रान्सफर गर्नुपर्नेमा नभएर आफै चाहिँ पावरमा बसिराखौँ भन्ने खालको पनि छ। र अर्को स्पेसली मार्जिनलाइज ग्रुप्स र महिलाहरूको नै धेरै समस्या होइन। अब मार्जिनलाइज ग्रुप्सहरूलाई ल्याउनलाई पनि खासै हामीले हुन्छ नि टोकनिजमकै कुरा अगेन मै अड्किरहेको छौँ। र युवाहरूले चाहिँ अहिले हाम्रो बेसिक राइट भनेको स्वास्थ्य होइन, अनि पोषणयुक्त खानेकुरा, एजुकेसन, यो बेसिक राइटको लागि लड्नु परिरहेको छ भने त्यो क्षमतामा कहिले पुग्ने त? हामीले त अहिले आफ्नो बेसिक राइट फुलफिल गर्नलाई नै हामी खाडी मुलुक जानु परिरहेको छ भने हामीले कहिले इमेजिन गर्ने? र म आफै एउटा महिला भएको नाताले चाहिँ मैले कोही पनि त्यस्तो महिला युवा चाहिँ भूमिकामा जहाँ चाहिँ ओहो भन्ने खालको फिल गरेको थिएन। मैले यो जुन रन्जु दर्शना एकजनालाई देखेर चाहिँ ल महिला पनि हुन सक्दो रहेछ है भन्ने खालको त्यो हामीले रिलेट गर्न सक्ने व्यक्तित्वहरू पनि पावरमा नभइदिँदाखेरि चाहिँ हामी यसै पनि हतोत्साहित हुँदो रहेछौँ यस्तो खालको छिर्नको लागि चाहिँ। I think अब सल्युसन सोच्नु पर्दाखेरि चाहिँ युवा आफू जुन फिल्डमा छु भने पनि पोलिटिकल, सोसल, इकोनोमिक ज्ञान चाहिँ हामी आफैले पनि खोज्ने, त्यसको बारेमा रिसर्च गर्ने चाहिँ गर्नुपर्छ। र अर्को चाहिँ हामीले एकदम गर्नुपर्ने काम भनेको क्वेसन गर्ने होइन, हामीले उठाउने मिडियामा होस्, इन पर्सन नै होस्, त्यस्ता प्रश्नहरू उठाएर सरकारलाई अनि अरू सम्बन्धित क्षेत्रलाई चाहिँ जवाफदेही बनाउनलाई चाहिँ प्रश्न गर्न चाहिँ हामीले सक्नु हुँदैन। र अर्को चाहिँ हामीले जति पनि आफ्नो युवा भएपछि हामीलाई यस्तो चाहिन्छ यस्तो चाहिन्छ भने हाम्रो यति धेरै डिमान्डहरू हुन्छ, हामीले डिमान्डहरू गरिराख्दाखेरि फेरि आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ एज अ यङ सिटिजन हामीले बिर्सिदिन्छ। युवाले पनि आफू हरेक स्थानीय तहमा होस् होइन, सेन्ट्रल लेभलमा कसरी इङ्गेज हुन सक्छु भने चाहिँ आफू पनि प्रोएक्टिभ भएर आफ्नो क्षमताहरू अभिवृद्धि गर्नलाई चाहिँ अगाडि बढ्नुपर्छ।
हस्, यो महत्त्वपूर्ण समय र यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। र जुन कर्ममा तपाईँ हुनुहुन्छ, जुन इनिसिएटिभ तपाईँले लिनुभएको छ, त्यसको सफलताको लागि पनि हामी कामना पनि गर्दछौँ।
हजुर धन्यवाद, मलाई यहाँ इन्भाइट गरिदिनु भयो र युवाहरूमा पनि मेरो भोइस चाहिँ पुग्यो होला। तपाईँहरू सबैलाई चाहिँ आफूले कहिले पनि हिम्मत नहार्नु भनेर पनि भन्न चाहन्छु यही अन्तर्राष्ट्रिय युवा दिवसको अवसर।
हुन्छ, धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो बनिता शर्मा। पछिल्लो समय जसरी नेपाली महिला, त्यो पनि युवाहरूको जसरी बिबिसीले 100 पावरफुल वुमन्सको वा त्यो अलिकति सम्भावना रहेका व्यक्तिहरूमध्ये उहाँ पर्नुभएको थियो। उहाँले पछिल्लो युवा उद्यमशीलताका माध्यमबाट पोषण र पछिल्लो समय जसरी हामी समृद्धिको आधार भन्छौँ, मानिसहरूलाई अलिकति उद्यमशीलताको डेभलपमेन्टको एउटा मोडलको रूपमा पनि उहाँले नयाँ सोच र नयाँ आइडिया जसरी जेनेरेट गर्नुभएको थियो, त्यसको प्रभावकारिताको माध्यमबाट उहाँ अन्तर्राष्ट्रिय रूपमा पनि नेपालको नाम कमाउन सफल युवा मध्ये पर्नुहुन्छ। कार्यक्रम हामी गुड मर्निङ नेपालमा यहाँ यही समसामयिक सन्दर्भका साथसाथै आम मानिसका चासो र सन्दर्भका विषयहरूलाई पनि समेट्ने गर्दछौँ। यसका लागि तपाईँको सहभागिताको पनि हामी नियमित रूपमा अपेक्षा गर्ने गर्दछौँ। हाम्रो कान्तिपुर टेलिभिजनका साथसाथै कार्यक्रम गुड मर्निङ नेपालको फेसबुक पेज रहेको छ। ktv.gmn मा गएर यहाँले सर्च गर्नुभयो भने हाम्रो गुड मर्निङ नेपालको फेसबुक पेज रहेको छ। त्यहाँ यहाँले आफ्नो भावना, आफ्नो सन्दर्भका कुराहरू र यहाँको रुचि र चासोको कुराहरू पनि राख्न सक्नुहुन्छ। त्यसलाई हामी कार्यक्रममा समेट्ने प्रयास गर्छौँ। साथसाथै हाम्रो ट्विटरमा पनि @officialgmnepal गएर सर्च गर्नुभयो भने हाम्रो त्यो ट्विटर ह्यान्डलमा गएर पनि यहाँले आफ्ना कुराहरू लेख्न सक्नुहुन्छ। हामीले नियमित रूपमा यहाँबाट केही सुन्दर तस्बिर र त्यस्ता खालका मनोरम दृश्यहरूका पनि अपेक्षा गर्ने गर्छौँ। यहाँले त्यो पठाउनु भयो भने हामी कार्यक्रममा त्यसलाई समेट्ने पनि प्रयास गर्ने गर्दछौँ। भोलि फेरि फरक विषय र सन्दर्भ लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अब यसपछि कान्तिपुर न्युजका साथमा सहकर्मी विपासना तामाङ आउँदै हुनुहुन्छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। आजको यो महत्त्वपूर्ण दिन अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना पनि।